दोस्रो शमूएलको पुस्तक 13 अध्यायको 1 देखि 39 पद। अनि त्यसपछि यस्तो भयो, दाऊदका छोरा अब्शालोमकी एउटी सुन्दरी बहिनी थिइन् जसको नाम तामार थियो। दाऊदका छोरा अम्नोनले उनलाई प्रेम गर्थे। अनि अम्नोन यति व्याकुल भए कि आफ्नी बहिनी तामारको खातिर तिनी बिरामी भए, किनभने उनी चाहिँ कन्या थिइन् अनि उनीसित केही गर्न अम्नोनलाई गाह्रो पर्यो। तर अम्नोनका एकजना साथी थिए जसको नाम योनादाब थियो, जो दाऊदका दाजु सिमेअका छोरा थिए। अनि योनादाब साह्रै धूर्त मानिस थिए। अनि उनले तिनलाई भने, राजाको छोरा भएर पनि तिमी किन दिनदिनै दुब्लाउँदै जान्छौ? के तिमीले मलाई बताउँदैनौ? अनि अम्नोनले उनलाई भने, म मेरो भाइ अब्शालोमकी बहिनी तामारलाई प्रेम गर्छु। अनि योनादाबले तिनलाई भने, आफ्नो पलङमा सुत र बिरामी भएको बहाना गर, अनि जब तिम्रा बुबा तिमीलाई हेर्न आउनुहुन्छ तब उहाँलाई भन, म तपाईँलाई बिन्ती गर्दछु, मेरी बहिनी तामार आएर मलाई भोजन खुवाउन् र मेरै सम्मुख खानेकुरा तयार गरून् र म यो देख्न सकूँ र उनकै हातबाट खान पाऊँ। तब अम्नोन सुते र बिरामी भएको बहाना गरे। अनि जब राजा तिनलाई हेर्न आए तब अम्नोनले राजालाई भने, म तपाईँलाई बिन्ती गर्छु, मेरी बहिनी तामार आएर मेरै सम्मुख दुईवटा रोटी बनाउन् र म उनकै हातबाट खान पाऊँ। तब दाऊदले घरमा तामार कहाँ यस्तो खबर पठाए, तिम्रा दाजु अम्नोनको घरमा जाऊ ल र तिनका निम्ति खानेकुरा तयार गरिदेऊ। तब तामार आफ्ना दाजु अम्नोनको घरमा गइन् अनि तिनी चाहिँ सुतिरहेका थिए। अनि उनले पिठो लिएर मुछिन्, तिनको सम्मुख रोटीहरू बनाइन् र ती रोटीहरू पकाइन्। अनि उनले त्यो तवा लिइन् र तिनको सामु तिनलाई खन्याइदिइन्, तर तिनले खान मानेनन्। अनि अम्नोनले भने, सबै मानिसहरूलाई मबाट बाहिर पठाइदेऊ। अनि तिनीहरू हरेक तिनीबाट बाहिर गए। तब अम्नोनले तामारलाई भने, त्यो खानेकुरा त्यस भित्री कोठाभित्र ल्याऊ र म तिम्रो हातबाट खान सकूँ। अनि तामारले आफूले बनाएका रोटीहरू लिइन् र तिनलाई त्यस कोठाभित्र आफ्ना दाजु अम्नोन कहाँ पुर्याइन्। जब उनले ती रोटी तिनले खाउन् भनेर तिनी कहाँ ल्याइ पुर्याइन्, तब तिनले उनलाई समाते र उनलाई भने, मेरी बहिनी, आऊ मसित सुत। तर उनले तिनलाई जवाफ दिइन्, होइन मेरा दाजु, मलाई जबरजस्त नगर्नुहोस्, किनकि इजरायलमा यस्तो काम गर्नु हुँदैन। तपाईँले यस्तो मूर्खता नगर्नुहोस्। अनि म चाहिँ मेरो शर्मलाई कहाँ लुकाउँ? अनि तपाईँ चाहिँ इजरायलमा मूर्खहरूमध्ये एक ठहरिनुहुनेछ। यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, राजासित कुरा गर्नुहोस्, किनकि उहाँले तपाईँबाट मलाई रोकेर राख्नुहुने छैन। तरै पनि तिनले उनको कुरा सुन्न चाहेनन्, तर उनीभन्दा बलिया भएका हुनाले तिनले उनलाई जबरजस्त गरे र उनीसित सुते। त्यसपछि अम्नोनले उनलाई साह्रै घृणा गरे, यस्तो घृणा गरे कि तिनले उनलाई गरेको त्यो घृणा चाहिँ तिनले उनलाई गरेको प्रेमभन्दा बढी थियो। अनि अम्नोनले उनलाई भने, उठ, गइहाल। तब उनले तिनलाई भनिन्, नाइ, यसो गर्ने कुनै कारणै छैन। तपाईँले मलाई निकालिदिएर जुन दुष्टता गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले पहिले मसित जे खराबी गर्नुभयो त्यसभन्दा ठुलो छ। तर तिनले उनको स्वर सुन्न चाहेनन्। तब तिनले तिनको सेवा गर्ने आफ्नो नोकरलाई बोलाएर भने, अब यस स्त्रीलाई मबाट बाहिर निकालिदे र त्यसको पछि दैलोमा आग्लो लगाइदे। अनि उनले रङबिरङको वस्त्र ओढेकी थिइन्, किनकि राजाका छोरीहरूले जो कन्या हुन्थे यस्तै वस्त्रहरू ओढ्थे। तब तिनको नोकरले उनलाई बाहिर निकालिदियो र उनको पछि दैलोमा आग्लो लगाइदियो। अनि तामारले आफ्नो शिरमा खरानी हालिन्, आफूले ओढेको रङबिरङको आफ्नो वस्त्र च्यातिन् र आफ्नो हात आफ्नो शिरमाथि राखेर चिच्याउँदै र हिँड्दै गइन्। अनि उनका दाजु अब्शालोमले उनलाई भने, के तिम्रा दाजु अम्नोन तिमीसित थिए? तर अब मेरी बहिनी चुप लाग, तिनी चाहिँ तिम्रा दाजु हुन्, यस कुरामा आफ्नो मन नलगाऊ। तब तामार आफ्ना दाजु अब्शालोमको घरमा उजाड भएर बसिन्। अनि जब राजा दाऊदले यी सबै कुराहरू सुने तब उनी साह्रै रिसाए। अनि अब्शालोमले आफ्ना दाजु अम्नोनलाई असल वा खराब केही भनेनन्, किनकि अम्नोनले अब्शालोमकी बहिनी तामारलाई जबरजस्त गरेका हुनाले अब्शालोमले तिनलाई घृणा गर्थे। अनि पुरा 2 वर्ष बितेपछि यस्तो भयो, अब्शालोमका उन कतरनेहरू बाल हसोरमा थिए जो एप्रैमको नजिकैमा छ। अनि अब्शालोमले राजाका सबै छोराहरूलाई निम्त्याए। अनि अब्शालोम राजा कहाँ आएर भने, अब हेर्नुहोस्, तपाईँको दासका ऊन कत्रनेहरू छन्। म तपाईँलाई बिन्ती गर्छु, राजा र राजाका दासहरू आफ्नो दासको साथमा जानुहोस्। तब राजाले अब्शालोमलाई भने, होइन मेरा छोरा, हामी सबैजना नजाऔँ ल, नत्र हामी तिम्रा निम्ति भारको कारण बन्नेछौँ। अनि तिनले उनलाई कर गरे, तरै पनि उनले जान मानेनन्, तर उनले तिनलाई आशीर्वाद दिए। तब अब्शालोमले भने, होइन भने म तपाईँलाई बिन्ती गर्दछु, मेरा दाजु अम्नोन हामीसित जाउन्। अनि राजाले तिनलाई भने, उनी तिमीसित किन जाने? तर अब्शालोमले उनलाई कर गरे। तब उनले अम्नोन र राजाका सबै छोराहरूलाई तिनीसँगै जान दिए। अनि अब्शालोमले आफ्ना नोकरहरूलाई यसो भन्ने आज्ञा गरेका थिए, जब अम्नोनको मन दाखमद्यले प्रफुल्लित हुन्छ, त्यो ख्याल राख न, र जब म तिमीहरूलाई अम्नोनलाई प्रहार गर भन्छु तब उसलाई मार, नडराओ। के मैले तिमीहरूलाई आज्ञा दिएको छैन र? साहसी हो र सुरवीर हो। अनि अब्शालोमका नोकरहरूले अब्शालोमले आज्ञा गरे झैँ अम्नोनलाई गरे। तब राजाका सबै छोराहरू उठे र उनीहरू हरेक आआफ्नो खच्चरमा चढेर भागे। अनि यस्तो भयो, उनीहरू बाटैमा हुँदा दाऊद कहाँ यसो भन्ने खबर पुग्यो, अब्शालोमले राजाका सबै छोराहरूलाई मारे र उनीहरूमध्ये एकैजना पनि छोडिएका छैनन्। तब राजा उठे, आफ्ना लुगा च्याते र भुइँमा पस्रिए, अनि उनका सबै नोकरहरू आफ्ना लुगाहरू च्यातेर उनको छेउमा उभिए। अनि दाऊदका दाजु सिमेअका छोरा योनादाबले जवाफ दिएर भने, तिनीहरूले सबै जवानहरूलाई अर्थात् राजाका छोराहरूलाई मारेका छन् भनी मेरा प्रभुले नठान्नुहोला, किनभने अम्नोन मात्र मरेका छन्, किनकि तिनले उनकी बहिनी तामारलाई जबरजस्त गरेको दिनदेखि नै अब्शालोमको आज्ञाद्वारा यो कुरा ठहराइएको थियो। यसकारण अब मेरा प्रभु राजाले राजाका सबै छोराहरू मरेका छन् भन्ने कुरा मनमा नलिनुहोस्, किनभने अम्नोन मात्र मरेका छन्। तर अब्शालोम भागे। अनि त्यो पहरा बस्ने जवान मानिसले आफ्ना आँखाहरू उठाएर हेऱ्यो, अनि हेर, उसको पछिल्तिर पहाडको पाखै पाखा भएर बाटोमा धेरै मानिसहरू आइरहेका थिए। अनि योनादाबले राजालाई भने, हेर्नुहोस्, राजाका छोराहरू आउँदैछन्, तपाईँको दासले जस्तो भन्यो त्यस्तै रहेछ। अनि यस्तो भयो, तिनले बोलिसक्ने बित्तिकै हेर, राजाका छोराहरू आइपुगे, अनि उनीहरू आफ्नो स्वर उचालेर रोए। राजा पनि र उनका सबै नोकरहरू अति ठूलो रुवाईले रोए। तर अब्शालोम भागेर गशूरका राजा अम्मीहूदका छोरा तल्मै कहाँ गए। अनि दाऊद हरेक दिन आफ्ना छोराका निम्ति विलाप गर्थे। यसरी अब्शालोम भागेर गशूर गए र त्यहाँ 3 वर्ष बसे। अनि राजा दाऊदको मनले अब्शालोम कहाँ जाने तिर्सना गरिरहेको थियो, किनकि अम्नोनको विषयमा उनले सान्त्वना पाएका थिए, किनभने तिनी मरिसकेका थिए। यूहन्नाको पुस्तक 17 अध्यायको 1 देखि 26 पद। येशूले यी कुराहरू बोल्नुभयो, आफ्ना आँखाहरू स्वर्गतिर उठाउनुभयो र भन्नुभयो, हे पिता, त्यो घडी आइपुगेको छ, तपाईँको पुत्रको महिमा गर्नुहोस् र तपाईँको पुत्रले पनि तपाईँको महिमा गरून्, किनकि तपाईँले उनलाई जतिजना दिनुभएको छ ती सबैलाई उनले अनन्त जीवन दिउन् भनी तपाईँले उनलाई सबै प्राणीमाथि अधिकार दिनुभएको छ। अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। अनन्त जीवन यही हो। मैले पृथ्वीमा तपाईँको महिमा गरेको छु। जुन काम तपाईँले मलाई पुरा गर्न दिनुभएको थियो त्यो मैले गरी सिद्ध्याएको छु। अनि हे पिता, संसार हुनुभन्दा पहिले तपाईँसित जुन मेरो महिमा थियो त्यही महिमाले अब आफूसितै मेरो महिमा गर्नुहोस्। मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु, जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो। तिनीहरू तपाईँका थिए अनि तिनीहरूलाई तपाईँले मलाई दिनुभयो, अनि तिनीहरूले तपाईँको वचन पालन गरेका छन्। जुन जुन कुराहरू तपाईँले मलाई दिनुभएको छ ती सबै कुराहरू तपाईँबाटकै हुन् भनी तिनीहरूले अब जानेका छन्, किनभने जुन वचनहरू तपाईँले मलाई दिनुभयो ती वचनहरू मैले तिनीहरूलाई दिएको छु, अनि तिनीहरूले ती ग्रहण गरेका छन्। अनि म चाहिँ तपाईँबाट निस्किआएँ भनी तिनीहरूले पक्का गरी जानेका छन्, अनि तपाईँले मलाई पठाउनुभयो भनी तिनीहरूले विश्वास गरेका छन्। म तिनीहरूका निम्ति प्रार्थना गर्दछु। म यस संसारका निम्ति प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ, किनकि तिनीहरू तपाईँकै हुन्। अनि जतिजना मेरा छन् ती सबैजना तपाईँकै हुन् र तपाईँका चाहिँ मेरा हुन्, अनि म तिनीहरूमा महिमित भएको छु। अनि अबदेखि उसो म संसारमा हुँदिनँ, तर तिनीहरू चाहिँ संसारमा हुन्छन् र म तपाईँ कहाँ आउँछु। पवित्र पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरूलाई तपाईँको नामद्वारा रक्षा गर्नुहोस् र तिनीहरू पनि हामी जस्ता एक होऊन्। जब म तिनीहरूसँग यस संसारमा थिएँ, तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ। तपाईँले मलाई जतिजना दिनुभयो तिनीहरूलाई मैले रक्षा गरेँ, अनि पवित्र शास्त्र पूरा होस् भनेर तिनीहरूमध्ये विनाशको पुत्र बाहेक अरू कोही पनि नष्ट भएन। अनि अब म तपाईँ कहाँ आउँछु अनि मेरो आनन्द तिनीहरूमा पूरा होस् भनेर म संसारमा यी कुराहरू भन्दछु। मैले तिनीहरूलाई तपाईँको वचन दिएको छु अनि संसारले तिनीहरूलाई घृणा गरेको छ, किनकि जसरी म संसारको होइन त्यसरी नै तिनीहरू पनि संसारका होइनन्। तिनीहरूलाई यस संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट रक्षा गर्नुहोस् भनी गर्दछु। जसरी म यस संसारको होइन त्यसरी नै तिनीहरू पनि यस संसारका होइनन्। तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। जसरी तपाईँले मलाई संसारमा पठाउनु भएको छ त्यसरी नै मैले पनि तिनीहरूलाई संसारमा पठाएको छु, अनि तिनीहरू पनि सत्यताद्वारा पवित्र होऊन् भनी म आफूलाई तिनीहरूका निम्ति पवित्र गर्दछु। म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिनँ, तर उनीहरूका लागि पनि गर्दछु जसले तिनीहरूको वचनद्वारा म माथि विश्वास गर्नेछन्, र तिनीहरू सबै एक होऊन्, जसरी हे पिता तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा एक होऊन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। अनि जसरी हामी एक छौँ त्यसरी नै तिनीहरू पनि एक होऊन् भनेर तपाईँले मलाई दिनुभएको महिमा मैले तिनीहरूलाई दिएको छु। म तिनीहरूमा र तपाईँ ममा, कि तिनीहरू सिद्ध बनाइएर एक होऊन्, अनि तपाईँले मलाई पठाउनु भएको हो र जसरी तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै तिनीहरूलाई पनि प्रेम गर्नुभएको छ भनी संसारले जानोस्। हे पिता, तपाईँले मलाई जतिजना दिनुभएको छ तिनीहरू पनि म जहाँ छु त्यहीँ मसँगै रहून् भन्ने इच्छा म गर्दछु र तपाईँले मलाई दिनुभएको मेरो महिमा तिनीहरूले देखुन्, किनकि तपाईँले मलाई संसारको उत्पत्तिभन्दा पहिल्यै प्रेम गर्नुभयो। हे धार्मिक पिता, संसारले तपाईँलाई चिनेको छैन, तर मैले तपाईँलाई चिनेको छु, अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जानेका छन्। अनि मैले तिनीहरूलाई तपाईँको नाम जनाइदिएको छु र जनाइदिनेछु, यस हेतुले कि जुन प्रेमले तपाईँले मलाई प्रेम गर्नुभएको छ त्यही प्रेम तिनीहरूमा रहोस् र म तिनीहरूमा रहूँ। भजनसंग्रहको पुस्तक 119 अध्यायको 81 देखि 96 पद। मेरो प्राण तपाईँको उद्धारका निम्ति बेचैन छ, तर म तपाईँको वचनमा आशा राख्छु। तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ भन्दै तपाईँको वचनको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्, किनभने म धुवामा राखिएको मसक जस्तै भएको छु, तापनि म तपाईँका नियमहरू बिर्सँदिनँ। तपाईँको दासका दिनहरू कति छन् र मलाई सताउनेहरूमाथि तपाईँले कहिले न्यायको फैसला दिनुहुन्छ? तपाईँको व्यवस्था अनुसार नचल्ने घमण्डीहरूले मेरा निम्ति खाडलहरू खनेका छन्। तपाईँका सबै आज्ञाहरू विश्वासयोग्य छन्, बिना कारण नै तिनीहरूले मलाई सताउँछन्। मलाई सहायता गर्नुहोस्। तिनीहरूले मलाई पृथ्वीमाथिबाट झन्डै नाश पारेका थिए, तर मैले तपाईँका आदेशहरू त्यागिनँ। तपाईँको करुणा अनुसार मलाई पुनर्जीवित पार्नुहोस्, अनि म तपाईँको मुखको साक्षी वचन पालन गर्नेछु। हे परमप्रभु, स्वर्गमा तपाईँको वचन सदा सर्वदा स्थिर छ। तपाईँको विश्वासयोग्यता पुस्ता पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वीलाई स्थापित गर्नुभएको छ र त्यो स्थिर रहिरहन्छ। तपाईँका विधिहरू अनुसार ती आजसम्म स्थिर छन्, किनकि सबै थोकहरू तपाईँका सेवकहरू हुन्। तपाईँको व्यवस्था मेरो आनन्द नहुँदो हो त म त्यति नै खेर आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईँका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनभने तीद्वारा नै तपाईँले मलाई पुनर्जीवित पार्नुभएको छ। म तपाईँकै हुँ, मलाई बचाउनुहोस्, किनकि मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। दुष्टहरूले मलाई नाश गर्न ढुकी बसेका छन्, तर म त तपाईँका साक्षी वचनहरूमाथि विचार गर्नेछु। मैले सबै सिद्धताको अन्त देखेको छु, तर तपाईँको आज्ञा चाहिँ असीमित हो। हितोपदेशको पुस्तक 16 अध्यायको 6 र 7 पद। कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ, अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्।
जब मानिसका चालहरूले परमप्रभुलाई प्रसन्न तुल्याउँछन्, तब उहाँले उसका शत्रुहरूलाई पनि उसँग मिलाप गर्ने तुल्याउनुहुन्छ।